मेरो पोखरा, हा हा हा, पोखरा मेरो पोखरा। स्वर्गको टुक्रा धरतीमा झरे जस्तो छ पोखरा।
पोखरा महानगरको प्रस्तुति कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा। नमस्कार, पोखरा महानगरपालिकाको प्रस्तुति कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरामा स्वागत छ। दर्शकवृन्द, कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरामा हामीले पोखरा महानगरपालिका महानगर अन्तर्गत रहेका महाशाखा, शाखा, त्यसैगरी विभिन्न विषयगत समिति र वडा कार्यालय मार्फत भएगरेका कामको विषयमा जानकारी दिने गर्दछौँ। दर्शकवृन्द, आजको बसाइमा पनि हामीले महानगर मार्फत भएका विभिन्न गतिविधिहरू, त्यसैगरी एक विशेष रिपोर्ट र पोखरा महानगरपालिका व्यवसाय प्रवर्धन केन्द्रका सिइओ नवराज अधिकारीसँग कुराकानी गर्नेछौँ। कार्यक्रमको प्रारम्भ गरौँ विविध गतिविधिबाट। कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा। पोखरा महानगरपालिका वडा नम्बर 28ले वडाभित्र रहेका कृषकहरूलाई हाते ट्र्याक्टर र मौरीघार वितरण गरेको छ। वडाभित्र रहेका कृषक समूह र कृषकलाई लक्षित गरी 20 थान हाते ट्र्याक्टर र 100 थान मौरीघार प्रदान गरिएको हो। सो अवसरमा बोल्दै पोखरा महानगरपालिका वडा नम्बर 28 का अध्यक्ष श्रीकृष्ण लामिछानेले पोखरा 28 विशुद्ध कृषिमा निर्भर वडा रहेको बताउँदै महानगरभित्रका वडाहरूमा बढी सङ्ख्यामा हाते ट्र्याक्टर वितरण गरिएको बताउँदै सदुपयोग गर्न कृषकहरूलाई आग्रह गर्नुभएको छ।
खेतीयोग्य जमिन बाँझो भइराख्दा, हाम्रा जनशक्तिहरू नभइराख्दाखेरि यसले अब हामीसँग हिजो तिनवटा के अरे बाउसे अथवा चाहिँ खेताला अथवा गोरु यी धेरै परेलाएर जुटाएर हामीले एउटा एक दुई रोपनी हामीले करिब करिब काम गरिन्थ्यो भने यसले धेरै रोपनी चाहिँ दिनमा काम गरेर उत्पादन वृद्धि गर्ने मूल उद्देश्य हो। त्यो र बाँझो भइरहेको जग्गा जमिनलाई पनि अब बाँझो नगर्ने अर्को वर्ष केही निर्णय गरौँला। हामीले जसले बाँझो छोडेको छ, हामीसँग चाहिँ ट्र्याक्टर र स्रोत र साधन छ र हामीसँग बिउ पनि छ र क्षमता पनि छ भने आडैको जो कसैको भए पनि त्यस्तो किसिमको तपाईँहरूले हामीलाई दिनुभयो, निवेदन दिनुभयो भने मेरो सात किलामा यो बारी छ तर अर्काको हो, यो बाँझो छ भन्ने भयो भने पनि हामीले त्यसलाई त्यो जग्गा धनीलाई पनि एउटा कुनै तह मिलाएर त्यसलाई खेती बनाएर अब चाहिँ एकीकृत बसोबास भने जस्तै एकीकृत कृषि परियोजना फरक फरक ढङ्गको चाहिँ प्लानमा जाउँला। प्रविधि मैत्री हुँदा हुँदै हामी खालि माटोलाई उधिने र अनि जबरजस्ती खेती गर्ने अनि खेतीको जुन बालो आउने हुनपर्ने बाला उत्पादन नआउने त्यो परिस्थिति पनि हुनसक्छ प्रविधि मैत्री बढी प्रयोग भयो भने। अब हामीले के गर्नुपर्छ भने अब गोरु पालिराखेको हिजोको परम्परागत पशुपालनलाई पनि हामीले छोड्न हुँदैन। अब दुग्धजन्य उत्पादन गर्नका निम्ति अहिले मास्टनतिर करिब दैनिक 500 लिटर दुध उत्पादन गर्ने एउटा सङ्कलन केन्द्र भएको छ। अब हामीले यता पनि दुध सङ्कलन केन्द्र सुरुवात गर्नुपर्छ, जसले गर्दा हामीसँग बसेर एउटा पशु एउटा दुईवटा मात्रै त्यो फर्मै होइन क्या, एउटा दुईवटा मात्रै पालियो भने पनि त्यसले गौँत्याएको, त्यसले गोब्र्याएको चिजले हाम्रो जमिन मलिलो हुन्छ अनि उत्पादन बल्ल वृद्धि हुन्छ। र अर्को कुरा, अब गोरु हराउँदै गएको छ नि, गोरु पाल्ने जुन हराइरहेको छ, अब गोरु भित्र्याउनेतिर लाग्नुपर्छ कि जस्तो ट्र्याक्टरभन्दा गोरु जस्तो लागेको छ। किनभने त्यो गोरु जसले हल गोरु पाल्छ अथवा एउटा गोरु पाल्छ होइन, उसले उत्पादन कति रोपनी गरेको हुन्छ र भकारिया धान पनि हेर्ने क्या, यी सबै अब किसानको अहिले त सरले छुटाउनु भयो क्या, के आयो भनेदेखि विगतमा एक वर्ष अनुदान ल्यायो, करोडौँ ल्यायो अथवा लाखौँ ल्यायो, अनि अर्को वर्ष चाहिँ खाली गोठ भइरहेको हुन्छ, अनुदान लियो अनि भैँसी बेच्यो अथवा चाहिँ फर्म बेच्यो, परिणामै छैन।
उक्त अवसरमा बोल्दै पोखरा महानगरपालिकाका कृषि महाशाखा प्रमुख मनोहर कडरियाले कृषकहरूले बढीभन्दा बढी उत्पादन गर्नका लागि हाते ट्र्याक्टर उपयोगी हुने बताउँदै यसलाई सदुपयोग गर्नतर्फ कृषकहरूले ध्यान दिन आवश्यक रहेको बताउनुभयो। वडा नम्बर 28 पूर्ण रूपमा कृषिजन्य भूमि भएको वडा भएकाले यहाँ मुख्य गरी अर्गानिक खेतीलाई नै जोड दिन समेत उहाँले आग्रह गर्नुभएको छ।
मुख्य कृषकको आवश्यकता चाहिँ यो मेसिनरीहरू आवश्यकता छ भन्ने हिसाबले बुझेर एकैचोटि अहिले पोखरा महानगरपालिकामा एउटै वडामा यति धेरै वितरण भएको यो पहिलोपटकको, त्यो हिसाबले पनि वडा नम्बर 28लाई म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। यहाँको कृषकहरूलाई पनि एउटा राम्रो पाटो पनि हो। अब यो वितरण गर्नुभयो, एउटा स्रोत साधन तपाईँहरूलाई प्राथमिकता दिएर वितरण गरेको वडाले यहाँभित्रको कृषकहरू अलिकति व्यावसायिक बन्न सकुन् र यहाँ भएको खेतीहरू बाँझो भएको जमिनहरू बिस्तारै हराभरा हुँदै जाओस् र यहाँ कृषकहरूले चाहिँ आम्दानी लिन सक्नुहोस् भन्ने हिसाबले नै हो।
यसैको केही प्रतिफलहरू पनि देखिया छ। यहाँ त्यो कृषकहरूको उत्पादन सँगसँगै महानगरपालिकाले कृषि एम्बुलेन्सको व्यवस्थापन गरेर यहाँबाट उत्पादन गरेको वस्तुहरूलाई खरिद गरेर सोझै बजारसम्म लाने कामको सुरुवात भएको छ। ठाउँ ठाउँमा दुध उत्पादन गर्नको लागि दुध सङ्कलन केन्द्रहरूको प्रयोगमा आएको छ। कृषि उपज सङ्कलन केन्द्रहरू निर्माण भइरहेको अवस्था पनि छ। र यो वडालाई एक वडा एक पकेट कार्यक्रमको हिसाबमा हामीले बाख्राको पकेटबाट सुरुवात गऱ्यौँ। पछिल्लो समय मौरीको घार, मौरीकोमा पनि एउटा पकेट कार्यक्रमहरू सञ्चालन गऱ्यौँ। गत वर्ष जो जसले मौरी घार लानुभएको थियो, दुईवटा तिनवटा एउटा घार लानुभएको थियो, उहाँहरूले थप गरेर तिनवटा चारवटा बनाउनुहोस् भनेर खाली घार लैसकेपछि उहाँले मौरी चाहिँ भर्न सकियोस् भनेर हामीले यो मौरी घारहरू चाहिँ यो पटक पकेटकै निरन्तरता भनेर राखेको हौँ। अब यो कृषि यान्त्रिकरण भनेको महिलालाई सजिलो होस्, उत्पादन लागत कम होस् र हामीले उत्पादन गर्दाखेरि औँसी पुर्ने भन्न नपरोस्, जति बेला पनि सजिलो होस् भनेर यो मेकानाइजेसनको लिएर आएको। यो वडा नम्बर 28मा 34वटा ट्र्याक्टर, हाम्रो लिस्टमा 34 जनाले चाहिँ वडा नम्बर 28मा ट्र्याक्टर लिनुभएको छ। अहिले यो बिस गर्दाखेरि 54-55 जनाको ट्र्याक्टर हुन्छ। वडामा देखिने गरी कुन कुन टोलको को मान्छेसँग हाते ट्र्याक्टर छ भनेर राखौँ। र म यहाँ के भन्छु भने हामीले अनुदान दिएको ट्र्याक्टर चाहिँ बाहिर अरू आफ्नै पैसाले हालेर लिएर आएको ट्र्याक्टरको नि 1000 रुपियाँ भाडा लिने र अनुदानको ट्र्याक्टरको नि 1000 रुपियाँ लिन पाइँदैन। त्यो 700 रुपियाँ, 600 रुपियाँ, 500 रुपियाँ कति लिने हो, एउटा मूल्य निर्धारण गरेर उहाँको ट्र्याक्टर छ छिमेकी, अर्को छिमेकीले प्रयोग गर्न पाउनु पर्यो। एउटाले घरमा ढोका लाएर गइदियो अनि अर्को छिमेकीले चाहिँ खाली भएको बेला प्रयोग गर्न नपाउने होइन नि। सबैले किनेर घर घरमा गोरु पाले जस्तो होइन। यो त ट्र्याक्टरको कुरा चाहिँ हामीले अलिकति सदुपयोग गरेर कस्टम हायरिङ जस्तो गर्ने।
2067 सालदेखि हात्ती ट्र्याक्टरको प्रयोग गरी खेतीपाती गर्दै आउनुभएका पोखरा 28 बिबिरा पानीका बुद्धिराज बरालले ओडाले पछिल्लो समय कृषिलाई मध्यनजर गरी हात्ती ट्र्याक्टर वितरण गरी कृषकलाई आधुनिकीकरणमा जोड दिएकोमा खुसी व्यक्त गर्नुभएको छ।
मैले कृषिमा केही गर्नुपर्छ भन्ने भएर मेरो सोच केही परिवर्तन नयाँ चिज चाहिन्छ भन्ने भएको थियो। त्यही अनुसार मैले 67 सालमा एउटा यो पोखरामा पत्रिका पढिरहने भएको हुनाले पत्रिकामा आएपछि अनि म खोजी लाएर गएर किनेर 67 सालबाट सुरु गरेँ। मैले पहिलो ट्र्याक्टर 42,000मा किनेर ल्याएर सुरु गरेँ। त्यसपछि अनि क्रमशः गाउँमा अरूहरूले पनि बिस्तारै प्रभाव पर्दै गएर भरे मलाई खेतीपाती गर्न सहज भयो। गोरु पाल्न स्थिति थिएन, त्यही भएर खेतीपाती गर्ने यताउति आफ्नो सबै कुरो करेसाबारीमा जता पनि आवश्यकता अनुसार सजिलो हुने भएको भएर मैले यो किसानमा सबैमा अरूलाई प्रेरणा नि होस्, नयाँ प्रविधि नयाँ बाटो जानुपर्छ। हामी किसानले परम्परागत हिसाबमा अगाडि बढ्न सकिँदैन, जीवनमा केही परिवर्तन ल्याउनुपर्छ, आर्थिक उन्नति गर्नुपर्छ आफ्नो भन्ने हिसाबले मैले यो सोच राखेर मैले सुरुमै लिएर आएर यो थालनी गरेको हो।
यस्तै अर्का किसान पवित्रा तिवारीले हालसम्म गोरुको सहायताले खेतीपाती गर्दै आएकोमा अब भने ट्र्याक्टरको सहयोगमा बाँझो रहेको खेतबारीमा समेत खेती गर्ने बताउनु भएको छ।
अहिलेसम्म अब गोरु पालेर खेती गरिएको थियो, अब अहिले ट्र्याक्टर पनि पाइयो। पोहोर परारभन्दा अहिले बढी खेती गरिन्छ। बाँझो भएको खेतमा जोतेर कमाइन्छ, धान धेरै कमाइन्छ। सबैलाई अब खेती गरेर देखाउनुपर्छ, जोतेर ट्र्याक्टर लाएर गोरुले जोतेर राम्रो बाँझो खेत पनि कमाएर खानुपर्छ।
कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा। पोखरा महानगर व्यवसाय प्रवर्धन केन्द्रले आयोजना गरेको हाते ट्र्याक्टर तथा मोटरसाइकल मर्मत तालिम सम्पन्न भएको छ। महानगरले आधुनिक कृषिलाई जोड दिँदै हाते ट्र्याक्टर वितरण गरेको र उक्त ट्र्याक्टरहरू बिग्रेको खण्डमा कृषकहरूले भोग्ने समस्यालाई समाधान गर्ने उद्देश्यले महानगर व्यवसाय प्रवर्धन केन्द्रले हाते ट्र्याक्टर मर्मत तालिम प्रदान गरेको थियो। सो अवसरमा बोल्दै पोखरा महानगरपालिकाका उपप्रमुख मन्जुदेवी गुरुङले महानगरले प्रदान गरेको तालिममा सिकेका सिपलाई सम्बन्धित क्षेत्रमा प्रयोग गर्नतर्फ जोड दिनुभयो। उक्त अवसरमा बोल्दै पोखरा महानगर कृषि महाशाखा प्रमुख मनोहर कडरियाले कृषकहरूले हाते ट्र्याक्टरबाट कृषिमा अगाडि बढिरहँदा उक्त ट्र्याक्टरहरू बिग्रेको खण्डमा दुःख भोग्नुपर्ने, सामानहरू पाइए पनि महँगो पर्ने समस्यालाई मध्यनजर गरी महानगर व्यवसाय प्रवर्धन केन्द्रले तालिम प्रदान गरी तालिममा सहभागीहरूलाई 50% अनुदानमा मर्मत सामग्री प्रदान गरिने समेत बताउनुभयो। तालिममा 16 जनाको सहभागिता रहेको थियो।
यो मोटरसाइकल र हाते ट्र्याक्टर चाहिँ गाउँ गाउँमा धेरै ठाउँहरूमा मोटरसाइकल पनि पुग्यो। बाटो विकास हुँदै गर्दाखेरि घर घरमा मोटरसाइकलहरू पनि बढी भए, स्कुटरहरू भए र अहिले गोरु विस्थापित भइसकेपछि ट्र्याक्टरहरू पनि गाउँ गाउँमा भइरहेको अवस्थामा ट्र्याक्टरका सङ्ख्या महानगरपालिकाले वितरण गरेका पनि धेरै रहे र गाउँमा ट्र्याक्टर बनाउँदा एउटा मोटरसाइकल बनाउन पनि नजानेर धेरै खर्च गरेर कि बोलाउँदाखेरि 2000 रुपियाँ तिर्न पर्ने, यहाँबाट मिस्त्री जाँदै गर्दा अथवा तपाईँहरूले गाडीमा हालेर ल्याउँदाखेरि पनि समय पनि खर्च हुने, पैसा पनि खर्च हुने भइरहेको अवस्थामा चाहिँ त्यही गाउँमा त्यही ठाउँमा जहाँ जहाँ चाहिँ बढी ट्र्याक्टरहरू छ, अलिकति मुख्य सडकबाट टाढा छ बजारबाट, त्यो ठाउँमा चाहिँ सेवा प्रवाह गर्ने उद्देश्यले चाहिँ तपाईँहरूलाई यो तालिम दिएको हो। यो तालिम सबैभन्दा बढी चाहिँ काम गर्ने र तपाईँहरूले तुरुन्तै काम पाइहाल्ने, अरू कुकका, बारिस्टाका, अरू ट्रेनिङहरूका अरू अरू ठाउँमा कम्पिटिसन पनि होला, हरेक ठाउँमा त्यो गाउँ ठाउँमा सबै ठाउँ उपयोग नहुन सक्छ, तर यो मोटरसाइकल र हाते ट्र्याक्टरको तालिम चाहिँ तपाईँहरूले लिन सक्नुहुन्छ। यो ठाउँ ठाउँमा सहयोग गर्न सक्नुहुन्छ।
कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा। पोखरा महानगरपालिका वडा नम्बर 2 को आयोजनामा ज्येष्ठ नागरिकका लागि विशेष सुविधासहित स्वास्थ्य परीक्षण शिविर सम्पन्न भएको छ। शिविरमा 226 जना ज्येष्ठ नागरिकले स्वास्थ्य परीक्षण गराउनु भएको छ। शिविरको शुभारम्भ गर्दै पोखरा महानगरपालिकाका उपप्रमुख मन्जुदेवी गुरुङले उमेर पुगेका ज्येष्ठ नागरिकहरूको नियमित स्वास्थ्य परीक्षण गरी निगरानीमा राख्न सके उहाँहरूको आयु बढाउन सकिने बताउनुभयो। वृद्ध उमेरका उहाँहरूलाई गरिने व्यवहारमा सम्मान र हार्दिकता हुनुपर्नेमा उहाँले जोड दिनुभएको छ। पोखरा महानगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष दिवसमान प्रधानाङ्गले वडामा रहेका ज्येष्ठ नागरिकहरूलाई सेवा प्रदान गर्ने उद्देश्यले शिविर सञ्चालन गरिएको जानकारी दिनुभयो। उहाँहरूको स्वास्थ्य पहुँच सहज नहुने, आफै अस्पताल जान नसक्ने र नियमित स्वास्थ्य परीक्षणको सुविधाबाट वञ्चित भएका ज्येष्ठ नागरिकलाई वडामा नै सेवा उपलब्ध गराइएको उहाँले बताउनुभयो। शिविरमा सुगर, प्रेसर, मुटु सम्बन्धी जाँच तथा परामर्श र जनरल हेल्थ चेकअप लगायत सेवा दिइएको महानगरपालिका जनस्वास्थ्य निरीक्षक दिपेन्द्र सुनारले जानकारी दिनुभएको छ। कार्यक्रममा सदस्य तथा सहरी स्वास्थ्य केन्द्र 2 को सञ्चालन तथा व्यवस्थापन समितिका उपाध्यक्ष गोमा सुवेदी र सचिव याचना श्री खवास लगायतले स्वास्थ्य सचेतना र ज्येष्ठ नागरिकको स्याहार सुधारका सन्दर्भमा विशेष ख्याल गर्न आग्रह गर्नुभएको थियो। कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा। पोखरा महानगरपालिकाका उपप्रमुख मन्जुदेवी गुरुङले महिलाहरू आर्थिक रूपमा मजबुत नभएसम्म अगाडि बढ्न कठिन हुने बताउनु भएको छ। पोखरा महानगरपालिका वडा नम्बर 15 ले आयोजना गरेको क्रिस्टल माला चुरापोते तथा फेब्रिक माला ब्याज बनाउने तालिमको समापन कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले महिलाहरू आयार्जनसँग जोडिएर आर्थिक रूपमा सक्षम नभएसम्म समाजमा अगाडि बढ्न नसक्ने बताउनुभयो। उहाँले महिलाहरूले घरमा धेरै काम गर्ने भए पनि श्रमको मूल्य नहुने भन्दै अब स्वरोजगार बन्नुपर्नेमा जोड दिनुभएको छ। तालिम लिएपछि व्यवसायी बन्दै आर्थिक रूपमा सबल र सक्षम बन्नका लागि व्यावसायिक बन्नुपर्नेमा उहाँको सुझाव रहेको थियो।
तालिम लिइसकेपछि यो तालिम लिएको प्रमाणपत्रलाई तपाईँहरूले चाहिँ सिरानी मुनि राख्ने पनि होइन, भित्तामा सजाएर राख्ने मात्रै पनि होइन, यसलाई चाहिँ तपाईँहरूले कार्यान्वयन गर्न पर्यो होइन। तपाईँहरूले कुन चाहिँ सिप सिकेको छ त्यो सिपलाई चाहिँ आयार्जनको पाटोसँग सँगसँगै लैजान सक्नुपर्ने हुन्छ। त तपाईँहरूले चाहिँ के गर्नु होला भने तालिम लिइसकेपछि त्यसलाई सकेसम्म सदुपयोग गर्न पर्यो, त्यो तालिमसँग चाहिँ जोडेर जान पर्यो। रोजगार भन्ने कुरा अथवा अरूलाई आफै स्वरोजगार भन्ने कुरा, अरूलाई रोजगार भन्ने विषय पनि होइन, आयार्जनको पाटोसँग जोडेर व्यावसायिक बन्न सक्नु पर्यो भन्ने विषय हो जस्तो लाग्छ मलाई। अहिले बलरामजीले पनि त्यही आशय दिनुभयो। के विषयमा तालिम दिने र के विषयमा दिने, जस्तै यो मालाहरूको बजारमा यसको माग के छ, यसको कच्चा पदार्थ कसरी उपलब्ध गर्न सकिन्छ, यसको मूल्य के छ होइन, बजारीकरण कसरी गर्न सकिन्छ, यी कुराहरूलाई ध्यानमा राखेर तालिम लिने र दिने गऱ्यो भने चाहिँ पक्कै पनि त्यो सफल हुन्छ। र मैले आएर हेरेँ सरस्वती धेरै राम्रो उत्कृष्ट सामानहरू तपाईँहरूले निर्माण गर्नुभएको छ। अब योबाट चाहिँ तपाईँहरूले एडभान्स तालिमको कुरा अहिले यहाँबाट एमसी गरिरहँदाखेरि पनि मन्दिराजीले भन्नुभएको छ यो निकै महँगो हुने रहेछ, त्यस कारणले पनि तपाईँहरू आफैले केही जुटाउनु भयो भने हामी चाहिँ प्रशिक्षकको व्यवस्था गर्नेछौँ।
वडा नम्बर 15 का वडा अध्यक्ष तोरण बहादुर बानियाले वडाका महिलाहरूले आवश्यकता ठानेर तालिम दिएको बताउँदै तालिमबाट प्राप्त सिप र ज्ञानलाई उपयोग गरेर आत्मनिर्भर बन्ने अपेक्षा गरेको बताउनुभयो। मानवीय विकास बिना पूर्वाधार विकासले मात्रै केही नहुने बताउँदै महिलाहरूलाई आर्थिक रूपमा आत्मनिर्भर बनाउन तालिम सञ्चालन गरेको उहाँले उल्लेख गर्नुभएको छ।
ठुलो चिज त होइन, तैपनि यसको महत्त्व महिलाहरूलाई विशेष गरी धेरै कार्यक्रमहरूमा यसको आवश्यकता पर्ने भएको हिसाबले यो आवश्यक वस्तु हो भन्ठानेर हामीले तालिम दियौँ।
र यो तालिममा तपाईँहरू सक्रिय रूपमा सहभागी हुनुभयो, यसलाई सफलतापूर्वक सम्पन्न गर्नुभयो र यहाँबाट सिकेका कुराहरूलाई तपाईँले आफ्नो समुदायमा, आफ्नो टोलमा अन्यलाई पनि सिकाउनुहुनेछ र यसको आवश्यकतालाई खरिद गरेर होइन कि तपाईँहरू आफैले आफैबाट निर्माण गरेको, आफैबाट बनाएको सामानलाई प्रयोग गर्नुहुनेछ र चाहिँ केही आफ्ना पैसाहरूलाई जोगाउनु हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ।
कार्यक्रममा महानगरपालिका कार्यपालिका सदस्य मन्दिरा गौतम, पोखरा 15 का वडा सदस्य बलराम पौडेलले वडा कार्यालयले प्रदान गरेको तालिमबाट वडामा आयोजना हुने कार्यक्रमका लागि माला ब्याज निर्माण गरेर महिला दिदीबहिनीहरू आत्मनिर्भर हुने विश्वास व्यक्त गर्नुभयो।
कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा।
दर्शकवृन्द, पोखरा महानगरपालिकामा भएका साप्ताहिक गतिविधि मध्येका केही गतिविधि हामीले प्रस्तुत गर्यौं, तपाईँले हेरिसक्नु भएको छ। अबको क्रममा हामीले यो विशेष रिपोर्ट प्रस्तुत गर्दै पोखरा महानगरपालिका अन्तर्गत रहेको व्यवसाय प्रवर्धन केन्द्रको आयोजना एवं नेपाली युवा उद्यमी मञ्चको सहकार्यमा पोखरा आइडिया मार्ट तथा बुट क्याम्प सम्पन्न भएको छ। लुम्ले स्थित कृषि अनुसन्धान निर्देशनालयको सभाकक्षमा 3 दिनसम्म सञ्चालित मार्टमा 19 समूहले सहभागिता जनाएका थिए। मार्टमा सहभागिताका लागि आवेदन माग गरिएकोमा विभिन्न आइडियासहित 35वटा समूहले आवेदन प्रस्तुत गरेकोमा 19वटा समूह छनौट भएको र उनीहरूमध्येबाट उत्कृष्ट 10 समूहलाई छनौट गरिनेछ। यसअघि पोखरा महानगरपालिकाको आइडिया बैङ्कमा 37वटा आइडियाहरू सङ्कलन भइसकेका छन्। साथै हाल सम्पन्न आइडिया मार्टमा कस्ता कस्ता आइडिया लिएर सहभागिता जनाए त हेरौँ।
पोखरा टुरिज्मको क्यापिटल सिटी पोखरामा चाहिँ यसरी रोड साइडमा टायरहरू डम्प भएको थियो होइन। त्यो अभियसली नि आफूलाई एउटा प्लिजेन्ट एउटा इमेज चाहिँ होइन है। ल अब निकै नै अब टायरको प्रब्लमहरू कुरा गऱ्यौँ। अब यसको सोल्युसन के छ भन्दा सुरुमा चाहिँ हामी जाँदा सुरुमा टायरको कम्पोजिसनको बारेमा कुरा गरौँ है। टायर चाहिँ रबर, नाइलन र स्टिलले बनेको हुन्छ। तिनीहरूको चाहिँ एप्रोक्स कम्बिनेसन चाहिँ 80% हुन्छ, 10% हुन्छ, 10% हुन्छ नि, 80% रबर हुन्छ भने बाँकी चाहिँ 10-10% एप्रोक्समा मिक्स भएको हुन्छ। र त्यसलाई चाहिँ अब हामीले कसरी युजफुल गुडमा ट्रान्सफर्म गर्न सक्छौँ त नि भनेर हामी एउटा भिडियो देख्न चाहन्छौँ। ग्राइन्डरमा गएर ग्राइन्ड भएको थियो। अनि त्यहाँ आएको ग्रान्युल्सलाई चाहिँ म्याग्नेटिक कन्भेयरबाट त्यहाँको भएको एक्स्ट्रा स्टिललाई चाहिँ निकालेर प्योर रबर, त्यो फाइबर मिसिएको रबर चाहिँ फाइबर फनेलमा गएर फाइबर र रबर, प्योर रबर निस्केको थियो। त्यसबाट के के प्रोडक्ट बनाउन सकिन्छ भन्दाखेरि चाहिँ अभियसली हाम्रो फुटसलमा युज हुने ग्रान्युल्स एक नम्बरमा होइन। त्यसपछि आउँछ हाम्रो रबर कार्पेटहरू, पार्केटिङ, मन्टेसोरीहरूमा, इन हाउस गेमहरूमा जति पनि रबर म्याटहरू युज हुन्छ त्यसमा युज गर्न सकिन्छ। हामीले त्यसको रबर सिटबाट स्लिपर्सहरू बनाउन सकिन्छ, एग्रिकल्चर म्याटहरू, काउ म्याट, गोट म्याटहरू बनाउन सकिन्छ।
सहरको अहिलेको पुस्ताले प्रकृति र कृषि बुझ्न पाएको छैन, प्रकृतिसँग रमाउन पाएको छैन। त्यसैलाई एउटा व्यवसायको परिकल्पना गरेर हामीले हार्भेस्ट हेभन ल्याएका छौँ।
हार्भेस्ट हेभनको चाहिँ मेन थिम के रहेको छ भन्दाखेरिमा कल्टिभेटिङ एग्रो टुरिज्म छ र हाम्रो फिचर्सहरू के छ भन्दाखेरिमा फार्म बुकिङ गर्न मिल्छ, त्यसपछि कसरी चाहिँ फार्म लिस्टिङ गर्न मिल्छ, त्यसपछि रुरल फार्म रिट्रिटमा जान मिल्छ र त्यसपछि एग्रिकल्चर एजुकेसन वर्कसप र डेमोन्स्ट्रेसनहरू गराउन मिल्छ। त्यसपछि हाम्रो मेन थिम के रहेको छ भन्दाखेरिमा सहरको पपुलेसनलाई चाहिँ एग्रिकल्चर चिनाउने र त्यसको माध्यमबाट चाहिँ हामीले चाहिँ थोरै कमिसन लिएर चाहिँ बिजनेस रन गर्ने छ। त्यसपछि हाम्रो मेन स्ट्राटेजी नै के रहेको छ भन्दा यो सहरमा बसेको युवाहरूलाई चाहिँ गाउँ सहरमा चाहिँ लगेर त्यसपछि उनीहरूलाई चाहिँ त्यो मेन्टल स्ट्रेसबाट चाहिँ थोरै पर लगेर चाहिँ एउटा रिट्रिट, एउटा रिक्रिएसनल इन्भाइरोमेन्टमा चाहिँ ग्रो गराउने छ। त्यसपछि हाम्रो क्यापिटल एन्ड कस्टको कुरा गर्दाखेरिमा चाहिँ सुरुमा चाहिँ इन्भेस्टमेन्ट क्यापिटलहरू यस प्रकार रहेको छ र हाम्रो रेभेन्यू जेनेरेसनको मेन मोडल भनेको चाहिँ कमिसन बेस रहेको छ, जसमा चाहिँ हामीले पहिलो वर्षमा चाहिँ 25वटा फार्महरूमा चाहिँ लिस्टिङ गराउने र पर फार्म चाहिँ 4 रुम्सहरू एभाइलेबल भएको, 4 रुम्सहरू available।
E commerce based, online based vehicle renting system हो। अब एउटा प्रब्लम यहीँबाट आउँछ कि हाम्रो पोखराकै कन्टेक्समा जाउँ न, एउटा पोखरामा मान्छे यति आवत जावत गर्छ, अहिले झन् सिजनै छ पोखरामा आउने होइन, लेक हेर्ने यताउति सिनरीहरू हेर्ने सिजन चलिरहेको छ, त्यही माथि टुरिस्टहरू पनि अहिले आइरहेको छ होइन। अब टुरिस्टहरू आउँछ, टुरिस्टहरूलाई अब आफूले गाडी चलाउन मन लाग्यो भने अब सिधा एउटा मात्र अप्सन छ कि टुरिस्टहरूलाई जाने, धाउने सबै के अरे रेन्टल एजेन्सीमा धाउने, कसले राम्रो प्राइस दिन्छ एकछिन भन्ने, अनि कुरा गर्ने, त्यसपछि त्यहाँ गर्ने, फर्म भर्यो, फर्म भर्यो बस्छ, फर्म भर्यो बस्छ, फर्म भर्यो, यो भन्छ त्यो भन्छ, गर्नु पऱ्यो, एकदमै ह्यासल हुन्छ क्या ट्रेडिसनल मिडियामा चाहिँ। त्यही एउटा प्रब्लमलाई पनि हामीले एउटा सोल्युसनको रूपमा चाहिँ हामीले रेन्टल ल्याएको हो। रेन्टल चाहिँ एउटा online based vehicle renting system हो, जसले चाहिँ हाम्रो यो एडिसनल पेपर वर्क अनि एडिसनल टाइम कन्ज्युमिङ टास्क, अब जस्तै कि उहाँहरू जानु पऱ्यो, अफिस जानु पऱ्यो, अफिसमा गएर भिजिट गर्नु पऱ्यो, त्यो टाइमहरूलाई चाहिँ एकदमै मिनिमाइज नेगेट गरेर यहीँ अनलाइन नै घर आफ्नो घरमा बसी बसी या एउटा गाडी आफूलाई मन लागेको गाडी रिभ्यू हेरेर रेटिङ हेरेर चुज गरेर चलाउन पाइयो। अब रेन्टलकै कुरा गर्दाखेरि रेन्टलको मार्केट कति छ त नि, अब मार्केट नै हेर्नु पऱ्यो एकचोटि, यस्तो गरेर भएन काम। अब मार्केटमा जाँदाखेरि भेहिकल रेन्टिङ मार्केट चाहिँ पोखरा नेपालमा चाहिँ अहिलेको 2024को रिसेन्ट सर्वेमा हेर्दाखेरि चाहिँ 41.1 मिलियन डलरको चाहिँ ओभरअल भेहिकल रेन्टिङ मार्केट रहेछ पोखरा ए नेपालमा। यो चाहिँ पर इयर चाहिँ 1.8%ले ग्रोथ भइरहेको रहेछ अझै पनि।
हामीले ल्याएका छौँ अनलाइन हेल्थ केयर प्लेटफर्म, जसमा चाहिँ हामीले डक्टरलाई र पेसेन्टलाई कनेक्ट गराउनेछौँ अनलाइन मार्फत नै। डक्टरहरूले चाहिँ उहाँहरूले दिनुभएको आफ्नो टाइममा चाहिँ पेसेन्ट्सहरूले राख्नुभएको प्रब्लम्सको चाहिँ आफ्नो सल्युसन प्रोभाइड गर्न सक्नुहुनेछ। र त्यसमा चाहिँ यदि पेसेन्ट्सहरूको प्रब्लम सुनिसकेपछि डक्टरले चाहिँ अनलाइनै प्रब्लम सुनिसकेपछि कुनै पनि टेस्ट गर्नुपर्ने छैन र प्रेसक्रिप्सन गर्न मिल्ने अवस्था रहेछ भने डक्टरहरूले अनलाइनै प्रेसक्रिप्सन पनि दिनुहुनेछ।
हामीले पार्क नेपाल भनेर एउटा प्लेटफर्म लिएर आएका छौँ, जहाँ चाहिँ पार्किङ स्पेस एभाइलेबल छ उहाँहरूलाई र जसले पार्क गर्नु परेको छ उहाँहरूलाई चाहिँ कनेक्ट गराउने चाहिँ यो प्लेटफर्म रहेको छ, जहाँ चाहिँ जसले पार्क गर्नु खोज्नु भएको छ उहाँहरूले डिफ्रेन्ट फिचर्स हेरेर सिसी क्यामेरा छ कि छैन, त्यहाँ चाहिँ कभर स्पेस छ कि छैन त्यो हेरेर पार्क गर्न सक्नुहुन्छ र त्यहाँबाट चाहिँ सेवा सुविधा लिन पाउनुहुन्छ र आफ्नो साधनको पनि सुरक्षा पाउनुहुनेछ। र यो कसरी काम गर्छ यो प्लेटफर्ममा, यो प्लेटफर्मले कसरी काम गर्छ भन्दाखेरि यसमा चाहिँ हामीले चाहिँ एप चाहिँ लन्च गर्छौँ, जुन चाहिँ डाउनलोड गरेर रजिस्टर गर्न मिल्छ र त्यसपछि उहाँले चाहिँ त्यहाँबाट पार्किङ स्पट आफूलाई फिजिबल पार्किङ स्पट खोज्नुहुन्छ, आफू राम्रो लागेको ठाउँमा नजिकै कहाँ छ त्यता प्लानिङ गरेर अगाडि बढ्नुहुन्छ र चाहिएको एमिनिटिज त्यहीँ हेर्नुहुन्छ। अनि त्यसपछि त्यो ठाउँसम्म जानको लागि डिरेक्सन्स पनि पाउनुहुन्छ, किनकि कति नयाँ पोखरा नयाँ आउने मान्छेलाई पार्किङ कहाँ छ र त्यहाँसम्म जानलाई पनि त्यो इज हामीले चाहिँ प्रोभाइड गर्नेछौँ। उहाँ गएर उहाँको सेसन स्टार्ट हुनेछ र एकदम इजिली अनलाइन पेमेन्टबाट नै त्यहाँ उहाँहरूले पेमेन्ट पनि गर्न पाउनुहुनेछ।
अब यो कन्सेप्ट कसरी सुरु भयो भन्दाखेरि चाहिँ हामीले जब कोभिडको पिरियडमा थियौँ त्यति बेला चाहिँ गुर्जोको प्रयोग, बेसारको प्रयोग, हाम्रो एउटा यो इम्ली क्यान्डी के भन्ने आउँछ, त्यसले चाहिँ कोभिडको पछि टाइम पछाडि चाहिँ हल्दी क्यान्डी नै भनेर एउटा बेसारको क्यान्डी नै निकालेको थियो। त्यो भनेको उसले चाहिँ त्यहाँ अपर्च्युनिटी दिए, त्यसरी भयो। र मैले चाहिँ जब अहिले कोभिडको समस्या चाहिँ बिस्तारै घट्दै गयो र मान्छेहरूले चाहिँ फेरि यो कुराहरू बिर्सिसक्यो कि हामी कसरी चाहिँ त्यो बेलामा चाहिँ हामी कसरी हर्बसँग जोडिएका थियौँ, कसरी हामीले चाहिँ एन्सियन्ट मेडिकेसनलाई चाहिँ अँगालेका थियौँ र अब छोड्दै आयो भन्ने कुरा भयो। र हामीले गाउँघरमा देखिराखेको कुरा हो, हामीले तन्केर्लो कालो हलेन्दो भन्ने चिजहरू चाहिँ डाइजेस्टिभ इस्युको लागि युज गरिराखेका छौँ र गाईखुरे, कमचुर, थिर्जो, हर्चुर भन्ने कुराहरू चाहिँ हामीले ब्याक पेन, जोइन्ट्स पेनको लागि युज गरिराखेका छौँ। र यहाँ कोही पनि त्यस्तो व्यक्ति हुनुहुन्न जो चाहिँ जिन्दगीमा आफ्नो एकचोटि एकचोटि चाहिँ डाइरेक्ट हर्बसँग नजोडिएको होस् र जसले चाहिँ हर्बल प्रोडक्ट युज नगरेको होस्। हाम्रो कन्ज्युमरहरू चाहिँ अहिले चाहिँ को हुनेछन् भन्दाखेरि जो पनि सिटी एरियामा हुनुहुन्छ र अपार्टमेन्टहरू, होस्टेलहरूमा बसिराख्नु भएको छ र पाएँ भने त खान्थेँ होइन, अब आयुर्वेदिक चूर्ण होइन मैले चाहिँ ग्रिन नै पाएदेखि खान्थेँ भन्ने खालको चाहिँ त्यो हुन्छ कि मान्छेले अब आयुर्वेदिक चूर्ण फेरि 300-400 पर्छ, हामीले चाहिँ हजुरलाई सानो सानो अमाउन्टमा चाहिँ एक हप्ताको, 10 दिनको, एक महिनाको अथवा एउटा फुड सप्लिमेन्टकै रूपमा चाहिँ हजुरले रेगुलर युज गर्नु मिल्ने, सब्सक्रिप्सनकै रूपमा लिनु मिल्ने गरेर चाहिँ हामीले त्यो अनुसारको चाहिँ सप्लाई गर्नेछौँ। र अर्को भनेको हाम्रो टार्गेट ग्रुप भनेको पिपुल विथ क्रोनिक डिजिज, जसमा चाहिँ अब डायबेटिक पेसेन्ट, हार्ट पेसेन्ट होइन, हाइपरटेन्सन, हाइपोटेन्सन त्यसरी हुने भयो भने जो पनि आफ्नो हेल्थ कन्सियस पिपुलहरू हुनुहुन्छ त्यो अनुसार चाहिँ हामीले उहाँहरूलाई चाहिँ एउटा हाम्रो मार्केट अथवा कन्ज्युमरको रूपमा चाहिँ हेरेका छौँ।
दर्शकवृन्द, यो विशेष रिपोर्टपछि अब हामी प्रस्तुत गर्दैछौँ पोखरा महानगरपालिकाले व्यवसाय प्रवर्धनका निमित्त व्यवसाय प्रवर्धन केन्द्र स्थापना गरेको छ र त्यो केन्द्र मार्फत विभिन्न कामहरू भइरहेका छन्। ती कामहरू कसरी भइरहेका छन्, अवसरहरू के हुन सक्छन् युवाका लागि, रोजगार सिर्जना गर्ने, रोजगार बन्ने, स्वरोजगार बन्ने सन्दर्भका कुराहरूलाई जोडेर कुराकानी गर्दैछौँ। पोखरा महानगरपालिका अन्तर्गत रहेको व्यवसाय प्रवर्धन केन्द्रका प्रमुख कार्यकारी अधिकृत नवराज अधिकारीसँगको कुराकानी।
कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा।
स्वागत छ।
धन्यवाद, नमस्कार।
पोखरा महानगरपालिकाले जे जे गरिरहेछ यहाँहरू मार्फत यो कुराको जानकारी प्रचार प्रसार भनौँ न, त्यो सम्बन्धित जो जो ठाउँमा पुग्नुपर्ने हो उनीहरूसँग कतिको पुग्न सकेको छ?
लाग्छ मलाई सरकारी कार्यालय र सरकारी कार्यालयले प्रदान गर्ने सेवा प्रवाहमा चाहिँ हामी ढिलो जन्मे पनि गति द्रुत छ भन्ने लाग्छ मलाई। किनभने हाम्रो आफ्नै फेसबुक पेज, इन्स्टा होइन, टिकटक, वाट्सएप, भाइबर सबै चिजमा चाहिँ हामी जहाँ जहाँ जुन जुन डिजिटल प्लेटफर्महरूमा प्रयोग गर्न मिल्ने छन् ती सबै प्लेटफर्महरू चाहिँ व्यवसाय प्रवर्धन केन्द्रका चाहिँ नामबाट चाहिँ सबै ठाउँ खुलेका छन् होइन। र त्यस्तो मात्रै होइन, हामी महानगरपालिकाभित्रका सबै सूचना पनि हाम्रो चाहिँ त्यो पेज, हाम्रो चाहिँ साइट मार्फत चाहिँ प्रवाह गर्छौँ भने अर्को हामी चाहिँ रोजगार ब्याङ्क पनि स्थापना गरेर श्रम रोजगार ब्याङ्क भनेर स्थापना गरेका छौँ, जसमध्ये चाहिँ बेरोजगारहरूले जुनसुकै बेला पनि त्यो एप्सको प्रयोग गरेर तपाईँको चाहिँ आफूसँग भएको क्षमता, योग्यता र चाहिँ तपाईँको चाहिँ के अरे सिपलाई त्यसमा चाहिँ सूचीकृत गर्नुभयो भने तपाईँलाई आवश्यक परेको तपाईँसँग मिल्दोजुल्दो जागिर छ भने त्यसले अटो इमेल गर्छ होइन। त्यहाँ चाहिँ जागिरवालाले जागिर म कहाँ चाहिँ यो जागिर छ भनेर चाहिँ त्यसमा चाहिँ राख्नु पऱ्यो र जागिर खोज्नेहरूले पनि मलाई चाहिँ यो जागिर चाहिएको छ, यो खालको जागिर चाहिएको छ भनेर त्यहाँ हाल्ने हो भने अटो उसले चाहिँ स्क्रिनिङ गरेर तपाईँलाई चाहिँ इमेल गर्छ, तिमीलाई चाहिँ पाएक पर्ने, तिमीलाई चाहिँ हुने जागिर चाहिँ फलानु कम्पनीमा खुलेको छ, तिमी त्यहाँ एप्लाई गर है भनेर चाहिँ उसलाई इमेल पठाउँछ। त्यो हुँदाखेरि चाहिँ के भने पत्र पत्रिका वा कहाँ जागिर खुलेको छ होला भनेर चाहिँ त्यस्ता साइटहरू खोजिरहनै परेन, त्यो चाहिँ फ्री अफ कस्टमा पाइयो। अहिले चाहिँ विभिन्न जब सेन्टरहरू खुलेका छन्।
त्यो कतिको बुझेर त्यो गर्नुभएको छ उहाँहरूले?
हाराहारी हामीसँग चाहिँ अहिले यो हामीले स्टार्ट गरेको चाहिँ 6-7 महिना जति भयो चाहिँ अहिले सबै वडा वडा कार्यालयमा पनि हामीले चाहिँ त्यसको चाहिँ क्युआर स्क्यानिङ गर्ने गरी चाहिँ सबै वडा कार्यालयको भिजिटरले देख्ने ठाउँमा चाहिँ टाँस गरेका छौँ, त्यसको एउटा पम्पलेट पनि बनाएर। र त्यसमध्ये अहिले हामीसँग हाराहारी चाहिँ 1000भन्दा माथि चाहिँ बेरोजगार विद्यार्थीहरूले चाहिँ त्यसमा चाहिँ तपाईँको चाहिँ डाटा इन्ट्री गर्नुभएको छ। र यसमा चाहिँ अब व्यवसायीहरूको डाटा इन्ट्री चाहिँ अलिक कम छ, त्यसलाई चाहिँ अब यो वर्षदेखि चाहिँ हामी अलिक बढी व्यवसायीसँग जाने कि भन्ने पनि छ भने अर्को फेरि के छ भने अब यो व्यवसायीसँग जाँदाखेरि पनि कतिपय झन्झटिला प्रक्रिया सरकारको चाहिँ प्रक्रियाभित्र गइसकेपछि कुनै न कुनै दिन यो नियामक निकाय हो, कहिले नै यसलाई चाहिँ फेरि हामीलाई अप्ठ्यारो बनाउँछ कि भन्ने हिसाबले पनि उहाँहरू चाहिँ पैसा तिरेर बरु जब सेन्टरमा गएर चाहिँ आफ्नो सूचना, आफ्नो चाहिँ वान्टेडहरू दिने, तर चाहिँ यो फ्रीको पोर्टलमा चाहिँ प्रयोग नगरेको पनि पाइएका कारणले यसलाई अलिक फरक ढङ्गले हेर्नुपर्छ कि भन्ने यसमा पनि हामी लागिरहेछौँ अहिले। कस्तो भने तपाईँलाई आवश्यक भएको चाहिँ कामदार तपाईँले चाहिँ अटो खोज्न सक्ने गरी, जस्तो पठाओ टु इनड्राइभ जस्तो यहाँलाई चाहिँ के चाहिएको छ, तपाईँको घरमा चाहिँ प्लम्बरको आवश्यकता पऱ्यो भने त्यो एप्समा तपाईँले आफ्नो चाहिँ इन्ट्री गरिसकेपछि तपाईँले त्यो एप्सबाट चाहिँ सबैजनाको डाटा हेर्न पाउनुहुन्छ।
हजुर
सर र चाहिँ तपाईँले प्लम्बिङ भनेर थिच्ने बित्तिकै तपाईँको यो 4 नम्बरको वरिपरि बसेका जति पनि प्लम्बर छन् त्यहाँ इन्ट्री भएका ती प्लम्बरहरू चाहिँ 1 2 3 4 गर्दै लिस्टिङ आउँछ। तपाईँले जसलाई मन लाग्छ त्यसलाई चाहिँ फोन गरेर बोलाउन सक्नुभयो भने के भने त्यो चाहिँ इजी एक्सेस भयो। त्यो हुँदाखेरि चाहिँ तपाईँको अब चाहिँ यो हाम्रो चाहिँ के छ भने व्यावसायिकतिरको वा चाहिँ जब प्रोभाइडरहरूले चाहिँ त्यसमा चाहिँ इन्ट्री गर्दाखेरि उसका चाहिँ आफ्नो डकुमेन्टहरू चाहिँ राख्नुपर्ने हुन्छ।
हजुर
त्यो हुँदा सरकारले कहिले ट्र्याकिङ गर्छ कि भन्ने पिरका कारणले पनि धेरै त्यसमा चाहिँ अलिक आउन नखोजे जस्तो चाहिँ फिल भएका कारणले चाहिँ अलिक त्यो वेमा पनि जानुपर्छ कि यसलाई चाहिँ युजेबल बनाउनका लागि भन्ने हिसाबले हामी चाहिँ त्यो पनि IT क्षेत्रसँग बसेर चाहिँ त्यसमा पनि वर्कआउट गरिरहेछौँ।
हजुर। अब अघि हामी चर्चा गरिहाल्यौँ, प्रायोरिटीमा महानगरवासी भए पनि सबै क्षेत्रकोले पाउँछन्, अवसर पाउँछन् होइन।
पाउनुहुन्छ
हामीलाई हेरिरहनुभएका दर्शकहरू हुनुहुन्छ होइन, कतिपयलाई के सिप सिक्ने होला भन्ने हुनसक्छ, बाहिरै जाने भए पनि होइन, कोरा केही नसिकिने गयो भने त समस्या पर्छ, दुःख पाइन्छ होइन, अथवा यहीँ पनि हामीले केही गर्न सक्ने सम्भावनाहरू छन् कि भन्ने लाग्न सक्छ होइन, उहाँहरूलाई के भन्नुहुन्छ?
हो। यस्तो छ सर, उहाँहरूका लागि धेरै सम्भावनाहरू छ। पोखरा महानगरपालिकाले तपाईँलाई चाहिँ बिउ पुँजी चाहिएको छ भने हामी 2 लाख रुपियाँसम्म तपाईँलाई चाहिँ सहुलियतपूर्ण कर्जाका रूपमा बिउ पुँजी दिन्छौँ, केही व्यवसाय गर्न चाहनुभएको छ भने।
के के प्रक्रिया पुरा गर्नुपर्छ?
त्यसको लागि पोखरा महानगरपालिकाको बासिन्दा हो भने उसको नागरिकता र उसको चाहिँ बिजनेस प्लान, व्यावसायिक योजना चाहियो, के व्यवसाय गर्ने हो र त्यो व्यवसाय चाहिँ के केमा तपाईँले यो पैसा लगेर लगानी गर्ने हो भन्ने खालको चाहिँ त्यसमा स्पष्ट ढङ्गले खुलेको चाहिँ व्यावसायिक योजना भयो भने त्यसमा चाहिँ हामी दिन्छौँ भने बाहिरी पालिकाको कन्डिसनमा पनि यहाँले अघि भनिराख्नु भएको थियो, बाहिरी पालिकाको कन्डिसनमा चाहिँ अब यो चाहिँ न्यूनतम 2 वर्ष यो पालिकाभित्र व्यवसाय दर्ता गरेर बसेको कोही हुनुहुन्छ भनेदेखि चाहिँ उहाँलाई चाहिँ त्यो व्यवसाय दर्ता गरेको चाहिँ नवीकरण गरेको प्रमाणपत्र सँगसँगै आफ्नो नागरिकता र व्यावसायिक योजना भयो भने उहाँले पनि प्राप्त गर्नुहुन्छ।
हजुर
दुईवटा कुरा। र अर्को चिज के छ भने त्यो बाहेक पनि अन्य चिजहरूमा पनि हामी जोड्छौँ होइन।
हजुर
अरू जस्तो चाहिँ स्थानीय उत्पादनमा पनि हामी 50% लागत साझेदारी मोडलमा चाहिँ यहाँ उत्पादन भएका वस्तुहरूलाई कसैले ब्रान्डिङ गर्छ, कसैले चाहिँ त्यसलाई चाहिँ प्रिजर्भ गरेर राख्न चाहिँ काम गरिराखेको छ भने त्यसलाई हामी 50% लागत साझेदारी मोडलमा चाहिँ काम गर्छौँ होइन। र अर्को चिज के गरिरहेछौँ भने साँच्चीकै पोखरामा चाहिँ आउने पर्यटक, हामी पर्यटकीय राजधानी भनिरहेछौँ, तर पोखरा आउने पर्यटकलाई दिने चाहिँ मायाको चिनोका रूपमा केही पनि छैन। र यो वर्षदेखि चाहिँ हामी चाहिँ केही न केही स्टार्ट गर्नुपर्छ है प्रोडक्ट अफ पोखरा भनेर चाहिँ तपाईँको लेखनाथको ढोडबेसी र मालेपाटनको खुदोलाई ब्रान्डिङ गरिरहेछौँ। त्यसको चाहिँ ल्याब टेस्ट पनि गरेर चाहिँ तिनवटा त्यहाँ उत्पादन हुने खुदोहरू के अरे चाहिँ उखुहरू छ, जुन चाहिँ एउटा त्यहीँको लोकल उखु, एउटा चाहिँ आयातित उखु र अर्को चाहिँ फेरि त्यो मेडिसिनका रूपमा प्रयोग गर्न मिल्ने उखु, तिनवटा उखुहरूको चाहिँ उसलाई चाहिँ फरक फरक उस गरेर चाहिँ ल्याब चेक गरेका छौँ र त्यो ल्याब चाहिँ सबै चिजले चाहिँ खान योग्य छ भन्ने छ।
हजुर
त्यसलाई चाहिँ हामी ब्रान्डिङ गर्दैछौँ। अर्को वर्षदेखि सबै चाहिँ पोखरामा पाइने खुदो भनेको बोतलमा हालेको खुदो मात्रै पोखराको खुदो हो, सिल गरेको बोतलमा हालेर सिल गरेको खुदो मात्रै पोखराको मालेपाटन वा ढोरबेसीको खुदो हो भन्ने चाहिँ ब्रान्डिङ बनाउनका लागि अर्को वर्षदेखि काम गर्ने गरी तयारी अवस्थामा छौँ। यो वर्ष पनि हामी उहाँहरूलाई अलिअलि सपोर्ट गरेका छौँ। र अर्को चिज चाहिँ पोखराको पहिचान भनेको जेठो बुढो। जेठो बुढो कहाँ पाइन्छ त भन्दा पोखराको जेठो बुढो होइन, पोखरेली जेठो बुढो भनेर फेमस छ र त्यसलाई पनि प्रिजर्भ गर्नुपर्छ र त्यसलाई पनि मार्केटिङ गर्नुपर्छ र किसानलाई पनि जेठो बुढो लगायो भने त बिक्छ है, सरकारले पनि यसको चाहिँ प्रडक्ट बनाइदिएको छ है भन्दै गर्दा चाहिँ त्यो हिसाबले किसानलाई पनि एउटा मोटिभेसन होस् र उहाँहरूले पनि उत्पादनमा चाहिँ सपोर्ट गर्नुहुन्छ र उत्पादन गर्नुहुन्छ भन्ने हिसाबले त्यसमा पनि हामीले चाहिँ प्रोडक्ट अफ पोखराकै मोडलमा स्टार्ट गरिरहेको छौँ भने अब आउने वर्षमा फेरि केही चिज थप्नु पनि पर्छ कि भन्ने हिसाबले यहाँको चाहिँ कफीको मार्केट पनि अत्यन्तै राम्रो र कफीमा पनि हामी चाहिँ उत्पादन राम्रै ढङ्गले चाहिँ विदेशमा आयात निर्यात भइराखेको अवस्थामा चाहिँ त्यसलाई पनि चाहिँ हामी जोड्नुपर्छ। र अर्को चिज महमा पनि धेरै मान्छेहरू चाहिँ अब साँच्चीकै अर्ग्यानिक मह चाहिँ खान नपाइराखेको अवस्थामा चाहिँ पोखराको महानगरपालिकाले लोगो लागेको चाहिँ मह चाहिँ साँच्चीकै अर्ग्यानिक हो है भन्ने हिसाबले चिनाउनका लागि त्यो त्यो क्षेत्रमा पनि काम गर्ने गरी चाहिँ हामी प्रारम्भिक त्यसको अध्ययन गरिराखेका छौँ। र त्यो सँगसँगै यहाँसँग सिप छैन, पोखरा महानगरपालिकाले सिप दिन्छ। यहाँसँग चाहिँ केही गर्ने जोस जाँगर छ, यहाँसँग चाहिँ सिड मनी छैन, पोखरा महानगरपालिकाले सिड मनी यहाँलाई दिन्छ। त्यो सँगसँगै यहाँसँग चाहिँ होइन म चाहिँ रोजगार गर्छु, म चाहिँ कहीँ जागिर खान्थेँ, मेरो चाहिँ म त्यो रिस्क लिन चाहन्न, मसँग योग्यता क्षमता यो छ भनेर चाहिँ हामी कहाँ आउनुभयो भने हामी उहाँलाई चाहिँ रोजगारीमा पनि जोड्नका लागि सहयोग गर्छौँ। त्यो सँगसँगै व्यवसाय प्रवर्धन केन्द्रले व्यवसाय दर्तादेखि बन्दसम्मका, बन्द त गर्न नपरोस् होइन, तर पनि बन्दै गर्नुपर्ने अवस्थामा पनि व्यवसाय दर्तादेखि बन्दसम्मका जति पनि परामर्श छन् ती निःशुल्क परामर्श हामी यहाँ उपलब्ध गराउँछौँ।
हजुर,
र हाम्रो त्यहाँ चाहिँ तिनवटा डेस्क पनि छ। त्यो डेस्कका आफ्ना आफ्नै प्रकृतिका कामहरू छन्। एउटाले उद्यमशीलताको विकासका क्षेत्रमा काम गर्छ, अर्कोले व्यवसाय प्रवर्धनका क्षेत्रमा काम गर्छ र अर्को चाहिँ इनोभेसन र इन्क्युबेसनको सेक्टरमा काम गर्छ। ती डेस्कहरूले फरक फरक ढङ्गले चाहिँ आफ्ना सेवा प्रवाह गरिराख्नु भएको छ।
यहाँलाई यो महत्त्वपूर्ण समय, संवाद, जानकारीका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा।
दर्शकवृन्द, पोखरा महानगरपालिका व्यवसाय प्रवर्धन केन्द्रका सिइओ नवराज अधिकारीसँग कुराकानी तपाईँले हेरिसक्नु भएको छ। यसका साथसाथै आजका लागि निर्धारित कार्यक्रम सकिएको छ। आगामी साता फेरि विविध गतिविधिका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हाम्रो सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस्। नमस्कार।